म सकुसुनाम।
मेरो नाम विनोद दाहाल हो।
म कृष्णदत्त भट्ट।
म सबिना श्रेष्ठ।
मेरो नाम ललित परियार हो।
मेरो नाम प्रशान्त लामिछाने।
विदेशमा भए पनि अलिअलि रहेका आफन्तहरूसँग दशैँ मनाउन प्रयास गरिरहेका छौँ। हामीले जमरा समरा राखेर हाम्रो दशैँ यसपालि मनाइरहेका छौँ र एकअर्कामा आशीर्वाद दिने र दक्षिणा दिएर चाहिँ मिठो मसिनो खाने योजना छ।
नेपालीहरूले आफ्नो चाडलाई बढीसक समय निकालेर छुट्टी मिलाएर आफ्नो परिवारसँग, साथीभाइसँग, आफन्तहरूसँग भेटघाट गरेर, टीका ग्रहण गरेर, आशीर्वाद ग्रहण गरेर, खानपिन गरेर मनाउने गर्नुभएको छ।
मेरो यो तेस्रो पटक बडा दशैँ केन्यामा मनाउने प्रोग्राम छ। केही नेपालीहरू छौँ, नेपाल गइसक्नु भएको छ। अब बाँकी रहेका साथीभाइहरू मिलेर एक दिन चाहिँ दशैँ मनाउने प्रोग्राममा छौँ। यहाँ दशैँको बेला कुनै छुट्टी हुँदैन, तर यहाँका भारतीय मूलका केनियनहरू नवरात्रि भनेर मन्दिरमा चाहिँ हरेक दिन पूजापाठ गर्ने गरेका छन्। हामी पनि समय मिले हामी जान्छौँ, त्यतातिर पूजापाठ गर्छौँ।
हाम्रो फ्राइडे छुट्टी हुन्छ, अनि त्यो अब अरू विकडेमा पऱ्यो भने चाहिँ अब त्यस्तो मनाउन पाइँदैन। अब फ्राइडे सबैसँग साथीभाइसँग भेटघाट गरेर मिठो मिठो परिकार बनाएर अब ठुलो जो हुनुहुन्छ उहाँको हातबाट टीका जमरा लगाएर, अनि अब टीकाको दिन चाहिँ अब मम्मी ड्याडी उता घरमा भर्चुअली नै भिडियो कलबाट टीका आशीर्वाद थाप्ने गरेको छौँ।
वेयर हाउसमा गएर माटो किनेर लिएर आएर घरमा जमरा राखेका छौँ। जमरा राम्रो पनि भएको छ। हामीले पनि सेलरोटीको लागि सामान जम्मा गरेका छौँ। केही आफन्तजनहरू साथीहरू घरमा बसेर रमाइलो पनि दशैँको लागि गर्न तयारी छ।
दशैँकै दिन अथवा टीकाकै दिन काम गर्नुपर्ने बाध्यता, छुट्टी नमिल्ने अवस्था, त्यो सबै कारणहरूले गर्दा सबैले अलिकता अनुकूल ढङ्गले मात्रै मनाउने अवस्था छ।
मम्मी हजुरआमाहरूले पकाउनु भएको मिठो मिठो परिकारहरू भयो, त्यस्तै कुराहरू नै प्राय मिस हुन्छ।
तास खेलिन्थ्यो, म्यारिज खेलिन्थ्यो, ती कुराहरू मिस भएछन्।
साथीभाइ मिस हुन्छ, भेडा च्याङ्ग्रे किन्न जाँदाखेरिको त्यो रमाइलो मिस हुन्छ, त्यो धेरै कुरा मिस हुन्छ।
गाउँघरको दशैँ त झनै रमाइलो हुन्थ्यो। खेल्ने, पिङ खेल्ने, सेलरोटी खाने, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो चलन छ। हाम्रो सुदूरपश्चिमतिर अलि भिन्न तरिकाको छ, त्यही न्यास्रो लागेको छ मलाई।
नराम्रो लाग्छ एकदम, बुवा मम्मी परिवार मिस हुन्छ सबै, रमाइलो साथीभाइ गरेको रमाइलो पल, मन्दिर जाने, साथीभाइसँग मिलेर तास खेल्ने, परिवारसँग मिलेर भोज खाने, त्यस्तोहरू मिस हुन्छ।
बाहिर बस्दाखेरिको नेपाल र नेपालीको माया र नेपाली पर्वहरूको प्रतिको आस्था असाध्यै धेरै नै हुँदो रहेछ। त्यसै त्यो कुरा हामीले महसुस गर्न सक्छौँ।